मासु पकाउँदैछौँ। म नि मसाज दिउँ न। साथीहरू, आज चाहिँ नेक्स्ट मर्निङ अनि हिजो हामीले भित्राउने काम सकेर भिडियो बनाएको नि के के। अनि अहिले चाहिँ म र के के भएर गाई दुहुन जान आँटेको। म चाहिँ भिडियो मात्र बनाउने हो। के के चाहिँ यहाँनिर जाँदै हुनुहुन्छ। यहाँनिर सानो रहेछ दुहुन गाई। अनि माइली नानाले चाहिँ यहाँनिर घाँस ल्याइसक्नुभयो। यो भैँसी चाहिँ छुच्चा रहेछ। अघि मैले यो भैँसी छुच्चा रहेछ नि के के। भैँसी र यहाँ त अनि भैँसी र सुँगुर पनि एकै ठाउँमा छ हेर्नु है। अब म देखाउँछु हजुरहरूलाई, पक्नु है त। ए यहाँ हेर्नु न, अघि मैले घाँस दिएको कि अबि मलाई हान्नु खोज्दैछ क्या। अनि मैले टाउकोमा यस्तो गरेको त मलाई त हान्नु आउँदो रहेछ यो छुच्ची त। हुने नि। यहाँ गाई दुहुन आँट्दै हुनुहुन्छ के केले। उफ, त्यहाँ हेर्नु न सुँगुर त्यहाँ। गाई चाहिँ यता। त्यो बाछी झन् तर्सिँदो रहेछ। ए पहिला बेबीलाई खुवाएर चाहिँ दुहुने हो क्यार। पहिला बाछीलाई खुवाउने हो कि के? बिचरा उसको नानी। आमी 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 आमी। आमा नि त बडा। आमा नि त कति माया गर्छन् त्यही कुराको नि। अबि के गरेको यो चाहिँ? यतापट्टि जान्छु ल साथीहरू म। अबि हान्छ पो त हौ। अबि अझै ल। किन पो हानेको के के त्यसरी? किन हानेको यसले?
खै?
अघि त्यसरी डुङडुङ हान्दै थियो त नि।
त्यो दुध आउँदैन र झप्को मारेको।
ए दुध आएन भने चाहिँ त्यसरी झट्को मार्छन् अरे।
त्यो झप्को मार्दा दुध आउँछ कि भनेर।
यो भैँसीको चाहिँ होइन। पन्टी यहाँ आऊ। ऊ चाहिँ हाम्रो पन्टी कुकुर यहाँको।
हिजो त दुइटै यहाँ मेरै छेउमा सुतेको।
यसको चाहिँ थुन छोटो छ भन्ने हुन्छ कि के केले, अनि त्यही भएर अप्ठ्यारो भयो भन्दै हुनुहुन्छ। गाउँमा त जे पनि अर्ग्यानिक हेर्नु त। भैँसी कुखुरा चल्ला नि हेर्नु नि त्यहाँनिर। तर यो भाले छुच्चो रहेछ, चल्लालाई ठुमेर यस्तो नाङ्गो त्यहाँ। आऊ। के के अघि अघि म पछि पछि।
कति हेर्नु जाने?
हजुर।
कति हेर्नु जाने?
जाने, तल पनि दुहुने हो कि के?
तलको बा ससुरालाई भेटी भेटेको छैन।
ए यो भैँसी त यी यसरी आउँछ भने मलाई हान्यो भने त। ए के के आउनुहुन्छ अरे, म यहाँ चाहिँ बस्नु भन्दै हुनुहुन्छ। फेरि यहाँ सबजना आफ्नो भाषा बुझ्छन् है, सबैजना बोल्छन्। अनि म चाहिँ लाटा जस्तै हुँदो रहेछु। आया, अनि फेरि यतातिर राईहरूले बाख्रा नि खान्छ। बाख्रा बाख्रा हामी त छुनु पनि हुँदैन क्या। अनि के केले बिचरा मलाई ए यतातिर नि छन् कोही कोही बाख्रा खायो भने बिसाउने भन्नुहुन्छ नि, कस्तो मजाले बोल्नुहुन्छ नि हाम्रो के। अनि कान्छा चाहिँ कति बिरामी हुन्छ। यहाँ एभोकाडो नि हेर्नु न साथीहरू है, सबै फुलिरहेछ तर खै फलेको चाहिँ छैन भन्नुहुन्छ कान्छा।
फुलिरहेछ। अब हामी तल जाँदैछौँ। मैले अघि देखाएको एभोकाडो होइन भन्नुहुन्छ के के?
यो उपरको यो त्यहाँ त त्यहाँ यहाँ दुई वर्ष त्यहाँ पनि छ, यस्तो पनि छ।
ए ऊ त्यो सुन्तलाको फेदभन्दा उता यहाँ दुई बोट छ अरे। यहाँ चाहिँ बाटो यस्तो छ यार, कति धेरै बिरालो। मेरो यस्तो यस्तो दुखिसक्यो यहाँ त तल र माथि गर्दा गर्दै। झन् हिजो आउँदाखेरि त यस्तो गाह्रो भयो। अनि यो चाहिँ हाम्रो चाहिँ यो घरमा चाहिँ यति धेरै स्टोरहरू रहेछ नि, राम राम म त तर्सेँ। यो मासतिर यो तल यो माथिल्लो दुईवटा तलामा रहेछ नि त, तल चाहिँ चुल्हा रहेछ, अनि चुल्हामा के के गर्नुहुन्छ रहेछ नि त। अनि त्योभन्दा माथिल्लोपट्टि चाहिँ फेरि के भन्छ अरे यति धेरै गाउँ नै गाउँ। अनि त्यसपछि माथि चाहिँ फेरि मकै नै मकै क्या। एभोकाडो देखाउनुहुन्छ के के मलाई। ए यहाँ रहेछ एभोकाडो।
त्यो पत्तिको पल्लो छेउ पनि
ऊ यहाँ पारी चाहिँ पङ्खु, हाम्रो चेमाको गाउँ।
माइला र माइली कता जाँदा जाँदा ल्याउँछ।
माइले र माइले कटेर जाँदा जाँदा लिएर आउँछ। कटेर भनेको चाहिँ गोठ रहेछ के। यो चाहिँ कान्छाहरूकोमा चाहिँ प्रायः जस्तो दाउरा काट्दैन अरे के। अनि यो हुन्छ नि दाउराहरूको समस्या हुँदैन अरे यतातिर चाहिँ। अनि वस्तुलाई घाँस हालेपछि त्यो सानो सानो त्यो हुन्छ नि त्यहीँबाट निस्किन्छ अरे क्या, त्यो डाली घाँसहरू काट्दा काट्दै।
जङ्गलसम्म त्यो मैले जग्गा किनेको।
जग्गा किनेको भन्दै थियो के मैले देखाउँदै हुनुहुन्छ। अब अघि अघि जाने हो, म पछि पछि आउने हो। साथीहरू यहाँ खन्यु पनि रहेछ। ए यस्तो मलाई एकचोटि भोजपुर जाने बेलामा मलाई एउटा ड्राइभरले मैले खन्यु साथीले मिठो हुन्छ मिठो हुन्छ भनेर ड्राइभरले ल्याइदिनु भएको थियो क्या। छ्या, यो झिङ्गा चाहिँ जहाँ पनि हुने। ए हेर्नु न, यो हेर्दा त कस्तो मिठो हुन्छ जस्तो देख्ने नि। Okay let's try, let's try. पाकेको छैन रहेछ के, मुखै टरायो।
बाख्रा हेर्नु होइन,
यहाँ हेर्नु न, दाना त थुप्रो छ मासतिर यतातिर टरायो। यहाँ चाहिँ कटेरा अरे। हेलो गोरु, यहाँनिर बाख्रा पनि रहेछ।
हुँदैन भन्छ। छेउछेउतिर आऊ,
हजुर
छेउतिर आऊ,
छेउतिर पापाले।
कोसीबारीमा रुख बाली होला।
आमामा बाख्रा त
त्यहाँ आयो।
कस्तो राम्रो बच्चा हाम्रो पापा।
यता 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 हेर्नु हेर्नु यता
आमा हेर्नु त साथीहरू,
यहाँबाट पो देखिन्छ माथितिर पनि त्यो गाडामा पनि
राम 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 राम, टु मच। हेर्नु न यिनीहरू गर्दैछ गर्दैछ।
कटिहार चाहिँ कस्तो हुँदो रहेछ, त्यस्तो हुन्छ,
कटेर भनेको यस्तो हुँदो रहेछ भन्नु नि त के केले।
त्यस्तो हुन्छ।
राम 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 राम। वस्तु त हाम्रो के के त रिच किट। अब के के सबै वस्तु बेचेर काठमाडौँ जानुपर्छ।
कसले जम्मै त्यो जम्मै खर्क मोलिसकेर यता ल्याएको। अब यहाँ सकेर पल्लोपट्टि लानुपर्ने
खनेर जोत्ने
खर्क मोलेर
खर्क भने के हो?
खर्क यो खर्क यो अहिले मोलिन्छ। अब हग्दा हग्दा धेरै मोल्नुपर्छ, मोलिसकेर भनेपछि
ए मलाई थाहा भयो, योलाई चाहिँ हिउँदे कि गोठ, हिउँदे गोठ सार्छ भन्छ नि, हो त्यो रहेछ कि खर्क भनेको चाहिँ।
हो।
यहाँ म बुझ्दिनँ कि यहाँको ल्याङ्ग्वेज अलिकति, यसलाई भन्छ कम्युनिकेसन बेरियर।
यो एक दिन मात्रै चाँडो जन्मेको यो पाठा,
आमामा एक दिन मात्र चारवटा जन्मेको रे पाठाहरू।
एक दिन चाँडो जन्मेको। उहाँदेखि त्यो यो माझको त्यो कालो बाछो चाहिँ यो अझै बिहान बेलुका धुँदैछौँ। यसको बच्चा, ऊ त्यो पल्लो छेउको बच्चा, ऊ त्यो माले परेको त्यो बहर हो त्यो चाहिँ।
ए ए
त्यो अस्ति कार्तिक भाइटिकाको दिन जन्मेको, एकै दिन जन्मेको त्यो दुईवटा, एक दिन जन्मेको त्यो दुईवटा।
ए
अझै बिहान बेलुका दुध दिँदैछ त्यसले, त्यस्तो छ।
साथीहरू, हामी चाहिँ अब यहाँ फुलहरू रोप्नु पर्यो कि। म चाहिँ यहाँनिर हेर्नु न, यो काठमाडौँबाट लिएको सबै बिजोग भइरहेछ। त्यहाँ हेर्नु, त्यहाँ हेर्नु, कसैको ले अहिले यस्तो गर्छ अनि पछि यसलाई चट्टै काटेर खान्छ, यस्तो छ। म नि समातौँ न।
के गर्दैन
यी यस्तो गर्ने रे अनि पछि चाहिँ अनि काटेर खान्छ। हेर्नु त त्यहाँ पापी मान्छे। यो केटी हो, दुध छ नि त्यहाँ,
केटा हो, खसी पारेको भइहाल्छ नि।
हाँसिरहेछ यो। यहाँ हेर्नु न मुख, ओ यो हाँसिरहेछ, हेर्नु यहाँ। ए
कहाँ कति गरेर हेर्नु, कहाँ कति गरेर आएको।
अनि यस्तोले मार्नु माया लाग्दैन?
हामीले मार्दैनौँ त, हामी पाल्ने
कसले मार्छ?
अरू छ। आफूले पालेको आफूले मार्दै मार्दैन, कुखुरा मात्रै आफूले पालेको आफूले मार्ने।
ए म नि मसाज दिउँ न। बिचरा हेर, तिमी धेरै नमोटाउ, खाइदिन्छ नि फेरि तिमीलाई त थाहा छैन, त्यति पनि थाहा नभएको लाटा।
वर्षमा एक
ओइ केही गर्दैन के भन्नुहुन्छ के केले माथिबाट।
गरेर केही गर्दैन।
Okay let's me,
कति ज्ञानी छ यो त, यहाँदेखि कतै हिँड्दैन।
ओके म अब फुलहरू रेडी गर्छु है त। साथीहरू, मैले मेरो फुलहरू चाहिँ यहाँनिर मजाले बनाइसकेको छु। अब यो भनेको क्यामेलिया रोप्नुपर्छ एक टडिलमा, यिनीहरूलाई चाहिँ फालफाल्टै रोप्नुपर्छ। अफ, यहाँ यस्तो छ, यो मलहरू लगेको क्या, यो चाहिँ यस्तो फुल रहेछ। पापाले चाहिँ यो नहाल्नु, सबै माटो नि मिसाउनु पर्थ्यो भन्नुहुन्छ, तर यो अलरेडी माटो छ नि त, हेर्नु त खाएकोहरू छ नि त, त्यही भएर यो राम्रो हुन्छ भनेर मैले हालिदिएको। अनि काठमाडौँबाट चाहिँ मैले यसरी कोकोपिट र माटोलाई यसरी मुछेर लिएर आएको थिएँ। Now let's go. How our flower look like. यो चाहिँ अस्ति न मैले पठाइदिएको थिएँ, यो चाहिँ कस्तो मजाले फुलेर रहेछ। यो नि ऐ भारी पो छ त हौ, यस्तो मजाले। यो चाहिँ रेड कलरमा, यो pink colour, this is orange colour. अनि यो चाहिँ वाइल्ड बेगोनिया हो, यो चाहिँ मैले घान्द्रुकबाट लिएको थिएँ। अनि यो चाहिँ उता कुसुमले दिएकोवाला हो। यो चाहिँ हेर्नु न मरुन कलरको, मेरो माथि घरमा चाहिँ मैले बालुवामा रोपेर राम्रै भएको छैन। यहाँ हेर्नु त यत्रो ठुलो भइसकेको छ, हाम्रोभन्दा सानो पठाएको, हाम्रो यसको आधीको नि आधी होला। अनि जेरानियमको चाहिँ एक ठाउँमा राख्थेँ मैले, यसलाई चाहिँ अलिकति सारिदिनु पऱ्यो, किन हावा खेल्ने ठाउँ पनि चाहिन्छ नि त। अनि यो चाहिँ कुन पिङ्क कलर रहेछ, यो चाहिँ डार्क पिङ्क। अनि यो चाहिँ कुन कलर हो यो? यो चाहिँ ओरेन्ज जस्तो लाग्छ मलाई, कुन कलर हो थाहा भएन। अनि यो चाहिँ काठमाडौँबाट लिएको यसपालि, यो चाहिँ ओरेन्ज कलरको हो। अनि यो चाहिँ प्यालरगोनियम भन्ने, यो जेरानियमकै भेराइटीमा पर्छ, तर यसको पातहरू चाहिँ यसरी निकाल्नुपर्छ कि, यसको निकालेको छैन, यो सुकेको पातहरू चाहिँ यसरी निकाल्नुपर्छ है। अनि हावा खेल्ने ठाउँ भएपछि मजाले हुन्छ। अनि यो चाहिँ डार्क पिङ्क कलरको बिजी यति मजाले कोपिला लाग्छ नि। अनि यो चाहिँ रेड कलरको रहेछ। यो रेड कलरको चाहिँ मैले कसरी थाहा पाएँ भनेदेखि नि, हाम्रो रेड कलरको यताबाट हेऱ्यो भने यस्तोमा रेड छ क्या, यस्तो काठमाडौँमा। अनि यो चाहिँ हेर्नु न वाइल्ड अर्किड कस्तो मजाले फुलेको, वाउ, you like it. अनि यो चाहिँ येल्लो खालको फुल्ने फुल हो। अनि यो चाहिँ युकेबाट लिएको वाला गेन्चाको बिउ, यो चाहिँ होचो हाइब्रिडवाला हो, यतातिर चाहिँ अग्लो हुन्छ नि त। अनि यो नि, अनि यो चाहिँ जेट प्लान्ट, यो चाहिँ लेकतिर हुन्छ, यो पनि त्यही भइहाल्यो। अनि यो चाहिँ रोजमेरी ठुलो खालको लिएको छु, त्यो चाहिँ उयोमा रोप्ने, सानो खालको चाहिँ यहाँ रोपिदिएको है। अनि यो चाहिँ रेनन्कुलस, यो पनि युकेबाट लिएको बल्ब। ल सी कस्तो भयो, सबै फुल्दाखेरि त कति राम्रो देख्छ। मम्मी र म चाहिँ यहाँनिर के पऱ्यो मम्मीलाई, यो के पो बनाउँदैछौँ, जाँड
जाँड हो जाँड, ङाँसी हो हाम्रो कुराबाट।
ङासी पकाउँदैछौँ। अघि के र म यो घरमाथि आएको, आमामा कति धेरै छ नि यहाँनिर, यस्तो कोदो हो नि।
ए हो र माथि मकै पनि हेऱ्यो माथिल्लोमा।
हजुर हजुर, कति धेरै रहेछ, कस्तो राम्रो देखेको यहाँ त, वाउ।
उहिले उयो त त्यहाँ थाक्रा राखेको, बाहिर थाक्रा भन्छन्, बाहिर निकालेर अब त राख्नु माथि राख्छौँ।
आजको भ्लगको सुरुवात फेरि मैले गरिरहेको छु। अनि हामी चाहिँ अहिले गाउँ आएको छौँ नि त। अनि आज चाहिँ मम्मी र म भएर यता तलको खेतमा आएको। अनि यहाँ चाहिँ हाम्रो अहिले प्याजहरू रोपेको रहेछ। अनि हिजो अस्ति नै आएको थियौँ। अनि आमा मेरो हात हेर्नु त साथीहरू, सबै फुटेर आमा। अनि आज चाहिँ मम्मीले मलाई तिमीलाई प्याज गोड्न आउँछ कि आउँदैन, कुट्टुले खन्न आउँछ कि आउँदैन भनेर सोध्नुभयो। अनि मैले आउँछ भनेको कि। अनि मम्मी र म भएर चाहिँ यहाँनिर लिएर आइरहेको छौँ। अनि मैले आज यत्रो हो माथिबाट खरानी बोकेर लिएर आएको, यसको यता सिधा छ कि हाम्रो घर चाहिँ, त्यताबाट लिएर आएको। अनि यहाँ मम्मी यता जानु भइरहेछ। अनि पारी चाहिँ पङ्खु। अनि मैले भनेँ कि मम्मीलाई कति टाढो भनेको, अनि यो हिँड्नै नहुने रहेछ भनेको। मम्मीले के भन्छ, पहिला पहिला त म त यता यता नि जान्थेँ भारी बोकेर मल बोकेर भन्नुहुँदैछ। अनि त्यसपछि मम्मीको अनि अलिक घुँडामा प्रब्लम आएको अरे। अनि यहाँ चाहिँ अलिक बिरालो बिरालो रहेछ। अनि हामी यहाँ चाहिँ प्याज गोड्ने अहिले खरानी। अनि यहाँ पनि छ खरानी, यो चाहिँ भरे हाल्ने अरे कि। अनि हाम्रो च्यानल चाहिँ अन्तिमसम्म, हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर माया देखा गरिदिनु होला। Okay, let's enjoy your time. तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ मम्मी परबाट आउँदै हुनुहुन्छ।
पारी गरेर अलिक साफ्नै गरेर
हामी सानपारी पनि जाने अरे। कान्छाले मलाई एस्थेटिक भिडियो बनाउनु है, फिल्म जस्तो भन्दै हुनुहुन्थ्यो। कस्तो भयो प्लिज रिभ्यू गर्नु दिनु चाहिँ नबिर्सिनु होला। आहा, यस्तो पो त अर्ग्यानिक भिडियो। मम्मी चाहिँ जाँदै हुनुहुन्छ। ओहो, म चाहिँ भिडियो
भोक लागेन कि आउँथ्यो हामी तिमीहरू।
छैन लागेको। म चाहिँ मेरो पापा, सुरा पापा, यत्रो जङ्गलको बिचमा घाँस मात्रै त मान्छे डराउँछ। अनि मेरो घर चाहिँ नि कहाँ हो भनेर म देखाउँछु ल। यो पारी पङ्खु, यो पङ्खुको उतापट्टि डाँडै डाँडा छ। अनि यो डाँडै डाँडा भएर चाहिँ नि यो माथिको हरियो छ नि, यो हरियो घर हो, त्यो माथिको हरियो घर दुईवटा भएको घर चाहिँ मेरो घर। कुन मेरो घर हो कि होइन हो? यो माथि देखाएको छ नि, यो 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 दुईटा, यो र कहाँ गयो अम्ला, यो यो अनि यहाँ छ, यहाँ छ यो घर, त्यो चाहिँ हाम्रो घर। लिया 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 भएन त अझै साग टिपिसक्नु भयो।
त्यहाँदेखि घर देख्यो।
हजुर। अनि घरको माथि चाहिँ अर्को एडभेन्चर गर्ने ठाउँ छ, त्यो चाहिँ तपाईँहरूलाई पछि देखाउँछु। मम्मीले
जाउँ है।
यो चाहिँ हाम्रो अर्ग्यानिक साग। अब म पछाडि क्यामेरा राखेर बोल्छु। फेरि यस्तो पनि सिलाउनुहुन्छ पो त। अहिले चाहिँ म यसरी बोकेर हिँडिरहेको छु, मम्मा चाहिँ पछाडि आउँदै हुनुहुन्छ। यो भारी चाहिँ छैन है साथीहरू, फेरि नाटक पार्नु पुग्यो भन्छन्। मम्मीको चाहिँ घुँडामा प्रब्लम छ नि त, त्यही भएर मैले बोकेको। वा यताबाट पो राम्रो आउँदो रहेछ त। मम्मा चाहिँ पछाडि आऊ यता लौरी टेक्दै टेक्दै आउँदै हुनुहुन्छ। अब हामी चाहिँ घर जान्छौँ। घर जानु नि फेरि यता डाँडा माथि जानुपर्छ। ओके बाई बाई, एकछिनमा भेटौँ खाजा खाएको बेलामा। चाहिँ यहाँ साग निकाल्दैछु।
यो हुल्दो खामदे धेरमा कुचुवा बोत्ता करे 4-5 बजे रुख्छ यति ले स्कुल बाबा स्कुल
म भाषा नबुझ्ने गाह्रो छ।
इलाले चल धेरमा कुचुवा क्या 4-5 बजे
कुतुक कुतुक भनेर सुन्छु अनि हाई र हात्ती।
प्यास बसेर आमा थोरै आइज दिन दिन त कम क्याम त क्या प्ल्याक प्ल्याक त मसिना फिल्म प्यास खानै पन्टु
उफ, यस्तोमा त मल बोक्नु पऱ्यो भने मरिन्छ साथीहरू।
5 फुट पनि 4 फुट कि 5 फुट मात्रै कुट्छु क्या।
हो यस्तोमा त कसरी आउनु यार, यस्तैमा छ यार घर जाने बाटो नि। हामी चाहिँ अब पुग्न आँट्यौँ। तल घर चाहिँ पुग्ने छ, माथिल्लो घर चाहिँ अझै बाँकी छ।